जलवायु परिवर्तनका कारणहरू चाहिँ अब वन विनाश छ, औद्योगिकरण छ, सहरीकरण। हाम्रोमा त अब खास उद्योग क्षेत्र झन् धराशायी हुँदै गएको छ र यो उद्योग क्षेत्र अब हामीले प्रोत्साहित पनि गर्नुपर्नेछ, किनकि हामी एलडिसी ग्रेजुएसन 2026मा जाँदै गर्दाखेरि अस्ति हामीले मिटिङमा के कुरा राखेका थियौँ भने म्यानुफ्याक्चरिङ कम्पनीहरू धेरै हुनु पर्यो, जसले गर्दाखेरि हाम्रो कन्ज्युमर गुड्सहरू धेरै उत्पादन होस् र बजारमा, अन्तर्राष्ट्रिय बजारमा ती नेपाली वस्तुहरूको प्रवर्धन गर्न सकोस् भन्ने त्यो कुरा राखिरहँदाखेरि हामीले उत्पादनमा पनि जोड दिनुपर्नेछ। त्यसैले यो शून्यका उत्सर्जन अनुरूप कतिवटा उद्योगहरू नेपालमा अब यो प्रतिस्थापित भइसकेका छन्, यो पनि अलि डाटाहरू र हुने लागेका उद्योगहरू कति छन् यो पनि अलि थाहा पाउन पाएदेखि हुन्थ्यो। किनभने यसलाई मिटिगेट गर्नको लागि खासै गरिकन यो रिन्युएबल इनर्जी भन्दाखेरि हाइड्रो छँदैछ, त्यसमा अझ हाइड्रो सँगसँगै हामीले यो वैकल्पिक ऊर्जा सँगसँगै अहिले छलफल विधायन समितिमा हुन लागेको नवीकरणीय ऊर्जा हो। नवीकरणीय ऊर्जामा धेरै कुराहरू यसमा जोडिएको छ, तर त्यो विधेयकमा चाहिँ उत्पादन छैन, उत्पादन सम्बन्धी राखिएको छैन, त्यो विधेयकमा प्रवर्धन सम्बन्धमा मात्र छ। र यहाँ मैले जोड्न खोजेको उत्पादन सम्बन्धमा एकदम प्रमुख विषय छ। उत्पादन चाहिँ नि यो विद्युत विधेयकले गर्छ भन्ने कुरा छ र त्यसमा यो अलि विचाराधीन अवस्थामा नै रहेको जस्तो छ। मस्यौदा छ तर त्यसको सबै खालका विद्युत उत्पादनको कुराहरू अझै छलफलमा हो कि भन्ने जस्तो मलाई यो लागेको हुनाले यसमा अलि हामीले अलि फटाफट काम गर्नुपर्छ भन्ने लागेको छ।
कोप सम्मेलनमा त जलवायु सम्मेलनमा धेरै ठुलो सङ्ख्या गएको देखिन्छ। प्रत्येक वर्ष त्यहाँ हेर्दा एकदम 100 भन्दा बढी गएको देखिन्छ, जो कि उपसचिवै 18 जना गएको छ। त्यहाँ मन्त्री सचिवहरू जाने त्यो ठिक छ, 9 जना मन्त्री 9 जना सचिव त्यो ठिक छ। सहसचिवहरू पनि त्यो जलवायु परिवर्तन महाशाखा भन्ने हुन्छ जस्तो लाग्छ मलाई, जलवायु परिवर्तन महाशाखा, त्यो महाशाखाको प्रमुख गए भइहाल्यो नि, अरू सबै किन जानु पऱ्यो? त्यो त्यहाँ घुम्नलाई जाने त होइन, त्यो त कामले जाने। त्यहाँ मैले यसो हेर्दा बुझ्दा यो 50 जना मात्रै गयो भने पुग्छ जस्तो लाग्छ। एक्सपर्टहरू पनि एकदम 22-22 जना लिएको छ, एक्सपर्ट एकदम छानेर 5-7 जना एक्सपर्टहरू मात्रै लियो भने पुग्छ, 22 जना एक्सपर्ट किन चाहियो? यो गर्दा 50 जनाभन्दा बढी गराउनु पर्दैन। त्यहाँ प्रधानमन्त्री जाने कुरा भइहाल्यो, मन्त्रीहरू, सचिवहरू र सहसचिवहरू नि मैले भनिसकेँ, वातावरण सम्बन्धी जलवायु परिवर्तन सम्बन्धी त्यो जिम्मा लिएको सहसचिव जाँदा र सांसदहरू जम्मा 11 जना गएको रहेछ, त्यो ठिकै छ। यसरी जाँदा ठिक हुन्छ भन्ने लाग्छ। मेरो दोस्रो सुझाव।
जुन मन्त्रालय हो त्यो मन्त्रालयको एक्सपर्टिजको रूपमा चाहिँ सचिवहरूलाई चाहिँ विकास गर्नुपर्ने र त्यसलाई कन्टिन्युटी दिनुपर्ने कि मन्त्री आएपछि चाहिँ अब कुन नजानेको अर्को ठाउँको अर्कै मन्त्रालयको लागि फिट हुने सचिव ल्याएर फ्याट चाहिँ यहाँ राख्ने, यहाँकोलाई उहाँ लखाट्ने, यो चाहिँ जुन परिपाटी छ अहिले एउटा त सरकार थायित्व हुँदैन, त्यसको मार चाहिँ नै बिचरा उहाँहरू त एक्सपर्ट हो नि, एउटा एउटा विषयमा चाहिँ अलिक राम्रो एक्सपर्टहरूलाई नै त्यो मन्त्रालयमा त्यो सचिवहरू चाहिँ सरकार फेरिने बित्तिकै फेरफार गर्ने यो प्रचलनलाई चाहिँ हटाउने कुरोमा हामीले पार्टीका प्रमुख नेताहरूलाई पनि बोलाएर दिन्छ, ख्यार ख्यार पार्नुपर्छ जस्तो लाग्छ। अब एउटाले सिकिरहेको हुन्छ, एक्सपर्ट हुन्छ, भ्याट अर्को आउँछ, त्यो कन्टिन्युटी हुँदैन हाम्रो। त्यस कारण हाम्रो चाहिँ नि प्रस्तुति पनि र इन्टरनेसनल एउटा फोरमहरूमा चाहिँ हामी एउटा उच्चस्तरीय तयारी साथ जानै सक्दैन। एउटासँग एक्सपर्ट हुन्छ, ठ्याक्क अर्को चेन्ज भएर आएको हुन्छ, उहाँले सिक्ने तयारी गर्ने, हुन त उहाँहरू एक्सपर्ट हो, पढे लेखेको हो, अब ब्युरोक्रेट्सहरूले नै देश चलाइराख्ने पनि स्थिति हो। तथापि के हुन्छ भने आफ्नो आफ्नो एक्सपर्टिजको मान्छेहरू चाहिँ लिएर आएर हामीले क्याबिनेटमा हुँदाखेरि मन्त्रालयलाई चाहिँ त्यो प्रभावकारी कार्य सम्पादनमा कसको एक्सपर्टिज चाहिँ बढी काम लाग्नेछ भन्ने किसिमले ल्याउने कुरोमा नै बडा नै सोच सिर्जित हुनुपर्छ। अर्को यो कार्बन व्यापारको लागि चाहिँ हामीले एजेन्डा मिल्ने मुलुकहरूसँग एउटा सहकार्य गरेर लबिङ, इन्टरनेसनल लबिङ पनि हामीले अलि स्ट्रङ बनाएर जानुपर्छ जस्तो लाग्छ। अर्को क्लिन एनर्जीमा नेपाल धेरै सफल हुँदै गएको छ। हाम्रो अब होइन इलेक्ट्रिसिटी, वाटर रिसोर्सलाई चाहिँ हामीले बढी युज गर्दै गइरहेका छौँ र धेरै सफल पनि भएको छौँ। र अहिले नेपालको अब होइन हामीले बाहिर बिजुली बेच्न सक्ने होइन, कहिले लोड सेडिङले हैरान भएको बेलामा अहिले बिजुली बेच्न सक्ने अवस्थामा मुलुक पुगेको छ र हामीसँग अझै अपार जलस्रोतको सम्भावनाहरू छ। त्यस कारणले यो क्लिन एनर्जीमा काम गर्ने कन्ट्रीहरूलाई अलिक विशेष कम्पन्सेसनको लागि अन्तर्राष्ट्रिय लेभलको एउटा लबिङ र एडभोकेसी ग्रुप पनि हाम्रै नेपालले इनिसिएसन गरोस् न त, होइन? त्यो इनिसिएसन गरोस्, त्यो ग्रुपको एउटा चाहिँ विभिन्न कन्ट्रीहरूको चाहिँ एउटा जोइन्ट फोरम बनाएर हामीले लबिङ गरेर त्यहाँ एडभोकेसी गर्ने र इन्टरनेसनल फोरममा नेपाललाई चाहिँ त्यसको लिडरको रूपमा हामीले स्थापित गर्ने किसिमले काम किन नगर्ने त भन्ने किसिमले चाहिँ जानुपर्छ जस्तो लाग्छ। र धेरै कुराहरू आएको छ, वास्तवमा अघि पनि कुरा आइसक्यो, हामी ग्याङका ग्याङ घुम्न गए जस्तो कि म पनि एक दुईचोटि चाहिँ हुन त अर्कै फोरमबाट गएको थिएँ, यो एसिया पेसिफिक फोरमबाट म गएको थिएँ, तर त्यहाँ हेर्थेँ मैले अरू देशको कन्ट्रीको चाहिँ त्यो बसेर उनीहरू के के एजेन्डाहरू चाहिँ ग्लोबली यो बेलामा चाहिँ हामीले क्यास गर्नुपर्छ र मान्छेको मेन्टालिटी ब्रेनलाई चाहिँ ट्याप गर्नुपर्छ भनेर पुरा तयारी साथ विभिन्न फोरमहरू चलाइरहेको छ, होइन? एनजिओहरूसँग फोरम, इन्टरनेसनल एनजिओहरूसँग फोरम, कन्सर्न ग्रुपको फोरम, त्यहाँ विभिन्न ग्रुप पुगेको हुन्छ, सबै कहाँ उनीहरूको लबिङ 4वटा 5वटा ग्रुप भएर विभिन्न होटलहरूमा चाहिँ टक्क टक्क लबिङ पनि गरिरहेको छ, युएनओमा पनि त्यो किसिमले एडभोकेसी गरिरहेको छ। हामी चाहिँ ग्रुपै जान्छौँ, केही कन्सर्न पनि राख्दैनौँ। मैले देखेँ हाम्रो नेपाली ग्रुप पनि त्यहाँ थुप्रै थियो, उयो रमाइलो घुम्ने ओर्ने खाने ओर्ने, अनि अब त्यो नेताहरू दुई चारजना जो जो छ त्यसले मात्रै गर्ने। हामी जब जान्छौँ भने त्यो ग्रुप कन्सर्न ग्रुपका एक्सपर्टहरू लिएर जानु पऱ्यो, एनजिओबाट जाने भए पनि जे होस् गैर सरकारी संस्थाबाट प्रतिनिधि भए पनि, र उनीहरूले त्यहाँ गएर आफ्नो देशको लबिङ गर्ने किसिमले र त्यो चाहिँ एउटा गैर सरकारी संस्थाहरूको पनि एउटा टिम बनोस् न त, विभिन्न देशको लबिङ एडभोकेसीको टिमहरू बनोस्, त्यो किसिमको प्रिपरेसन चाहिँ हामी गर्दैनौँ।
अब यो चाहिँ अलिकति रिभ्यू चाहिँ गर्नुपर्छ हजुर, चाहिने कति हो होइन, इन्डियाको कतिजना जानुभएको थियो हेरौँ न हजुर, अरू त्यसको कतिजना जानुभएको थियो, त्यो तलको अब्जर्भर पार्टी ओभरफ्लो भन्ने छुट्टै हो हजुर। त्यो के हो भने त्यो प्याभिलियनमा कार्यक्रम गर्नेलाई एउटा कार्यक्रम गर्छ हाम्रो प्याभिलियनमा भने उसलाई दुईजना तिनजनालाई हामीले ओभरफ्लो भनेर दिएका थियौँ, ऊ बोल्दैन हजुर, ऊ बोल्न पाउँदैन, आफ्नो कार्यक्रम गरेर आउने हो। त्यो ओभरफ्लो भनेको छुट्टै क्याटेगोरी हो। प्याभिलियन भएन भने हामीले ओभरफ्लो नै नदिए पनि हुन्छ हजुरको होइन। हाम्रो प्याभिलियन थियो र हामी आफैले त्यो इन्गेज गर्न नसक्ने भएर स्टेक होल्डरलाई दिया हो। अब्जर्भर भनेको आफै जानुहुन्छ हजुर। यसमा जम्मा तिन किसिमको हुन्छ हजुर, एउटा चाहिँ पार्टी भन्छ हजुर, एउटा अब्जर्भर, एउटा मिडिया, तिन किसिमका मान्छे हुन्छन् त्यहाँ। अनि यो पार्टी भनेको हामीले रेजिस्टर गर्ने सरकारी मनोनयनमा परेको माननीय प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूदेखि हजुर हामी यो पार्टी भन्छ। अब्जर्भर भनेको तिन किसिमको हुन्छ हजुर, एउटा यो युएनकालाई अब्जर्भर भन्छ, त्यसको ब्याजै फरक हुन्छ, हाम्रो ब्याज पिङ्क हुन्छ भने उसको ब्याज चाहिँ हजुरको चाहिँ ग्रिन हुन्छ, ब्लू हुन्छ हजुरको, ब्लू पाउँछ। अर्को इन्टर गभर्मेन्टल अर्गनाइजेसन जस्तो हाम्रो इसी मोडहरूलाई दुईवटा तिनवटा कोटा दिया हुन्छ कि हजुरको, त्यो इन्टर गभर्मेन्टलको चाहिँ ग्रिन हुन्छ। अनि हाम्रो एनजिओहरू पनि छन् हजुर, 15-20वटा एनजिओहरू नेपालका पनि एक्रिडिटेड छन्, उहाँहरूले दुईवटा तिनवटा पाँचवटा मान्छे लान पाउनुहुन्छ, आफै रेजिस्टर गर्नुहुन्छ, आफै जानुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ पहेँलो पाउनुहुन्छ, पहेँलो, हरियो, ब्लू, तिन किसिमको अब्जर्भर भयो। हामी पार्टी भयौँ हजुरको, त्यो मेन चाहिँ भयो। अनि एउटा मिडिया भनेर मिडियाको छुट्टै रेजिस्ट्रेसन हुन्छ र उहाँहरू जानुहुन्छ हजुर। त्यो यो चाहिँ आर्किटेक्चर हो हजुरको। तर यहाँ कस्तो हुन्छ भने अब लास्टमा मिडियाको साथीले पनि पार्टी बनाइदियो भन्नुहुन्छ, अब आइएनजिओमा काम गर्नेले पनि पार्टी बनाइदियो भन्छ, अब विदेशी नागरिकले समेत पार्टी भन्छ। पार्टी भनेर त सरकारी मनोनयन त कसरी गर्ने हजुरको, विदेशी मान्छेलाई त नेपाली हो भनेर गर्दैनौँ नि त हामीले। अनि त्यस्तोमा पनि कहिलेकाहीँ गाह्रो हुन्छ। यो अलि मेरो अनुरोध चाहिँ अलिक टाइमली भइदियो भनेदेखि हजुरको, यो हामीले भन्न त भने हुन्छु मन्त्रालयहरूलाई, टाइमली र अलिक चाहिँ चाहिने खालकोमा चाहिँ भयो भने हुन्छ। अब अरू मन्त्रालयहरूले गरेर रेजिस्टर गर्दै भनेपछि फेरि हामी रोक्ने त को हो र, फेरि रोक्न सक्दैनौँ नि हजुरको। त्यसले गर्दा यो पहिल्यैदेखि अलिकति चाहिँ यो तयारी नोमिनेसन हजुर अलि टाइमली भइदियो भने र चाहिने मान्छेको मात्रै भयो भने सजिलो हुन्छ भन्ने